म भाग्यमा विश्वास गर्ने भन्दा पनि हार्ड वर्क र स्मार्टनेसमा विश्वास गर्ने डाक्टर परेँ। तर कतिपय अवस्थामा भाग्यले ठगिएका केसहरू पनि आउने गर्छन्। आज एउटा केस हेरौँ है त। गर्दन ढाड कम्मरमा नसा च्यापिने 95% यो समस्याको कारण चाहिँ बिरामी आफै नै हुन्छ है, पोजिसन नमिल्दा आदि इत्यादि। अब 5% कारण चाहिँ मध्ये 5% कारण मध्ये चाहिँ एक्सिडेन्ट हैन, भिरबाट लड्नु, घाँसपात गर्दाखेरि लड्नु, रुखबाट खस्नु, काम गर्दाखेरि घरबाट लड्नु, एक्सिडेन्ट आदि इत्यादि, कहिलेकाहीँ क्यान्सर, ट्युमर हैन, टिबी इन्फेक्सन मैले देखाउने गरेको छु, त्यस्तो कारणले पनि च्यापिन्छ। र एकदम कम व्यक्तिहरूमा चाहिँ भाग्यले नै ठग्या भन्छन् नि, जन्मिँदै नसा च्यापेर जन्मिने पनि हुन्छ र जन्मिँदै मालफर्मेसनहरू हुन्छ है, कन्जेनाइटल डिफर्मिटीहरू हुन्छ, भन्नाले केही डिफेक्ट लिएरै जन्मेको। अनि डिफेक्ट लिएर जन्मेको बिरामीमा मैले त्यो एक्सरे एमआरआई हेर्ने बित्तिकै तपाईँको त जन्मजातै समस्या छ नि भनेर भन्दाखेरि है फटाकुरो गर्छ डाक्टर, भर्खर दुखाइ बढेको छ, 30-40 वर्ष भयो, अहिलेसम्म केही भएको थिएन, कहाँ हुन्छ जन्मजात भइरहेको त। जन्मजात डिफेक्ट भए पनि थुप्रै वर्ष त शरीरले धान्न सक्छ, आफै धान्न सक्छ है त। अनि धान्नै नसक्ने भएपछि बल्ल दुखाइ हुने हो। जन्मजात डिफेक्ट भएका मध्ये केही पर्सेन्टलाई मात्र बच्चामै डायग्नोस हुन्छ, होइन भने थुप्रै झन्डै झन्डै 60-70% चाहिँ 30 वर्षपछि मात्र समस्या आउन देखिन्छ। केही व्यक्तिहरूलाई 15-16 वर्षदेखि नै दुखाइ हुन सुरु हुन्छ र दुखाइ कन्टिन्युस गइरहेको हुन्छ। त्यस्तै एउटा केस देखाउन जाँदैछु। हाम्रो भाइलाई चाहिँ एकदम ढिलो समस्या आयो। भाइ चाहिँ कोरिया काम गर्नुहुन्छ, हामीले मेरुदण्ड दुखेर आयो, मेरो एमआरआई गरिदिनु भनेर भन्नुभयो र एमआरआई गर्दाखेरि चाहिँ यहाँनिर देख्नुभयो तपाईँले, यहाँ चाहिँ डिफेक्ट छ अनि यहाँ नसा पनि च्यापियो थोरै है त। यहाँ चाहिँ जन्मजात डिफेक्ट हो कि भनेर हामीले फेरि अर्को भ्यूबाट हेरौँ है त। चाहिँ कोरोनल सेक्सन भन्छौँ हामीले, चाहिँ यहाँबाट मेरुदण्ड बाङ्गिएको छ। तपाईँले मैले चित्रै बनाएर यहाँ देखाइदिएको छु। हेर्नुहोस्, यो मेरुदण्ड यता गयो अनि यहाँबाट यसरी भाङ्गेर यसरी आयो, एउटा सानो हड्डी चाहिँ बाहिर निस्किएको छ यसरी, अनि त्यो पनि ट्रायङ्गुलर सेपको छ है त, त्रिकोण छ। यो जन्मजातै डिफेक्ट हो यो चाहिँ। भाइको उमेर 40 वर्ष भयो, कोरिया काम गर्नुहुन्छ र भाइलाई ढाड दुख्न लागेको, कम्मर दुख्न लागेको जम्मा 1 वर्ष भयो। ल हेर्नुहोस्, जन्मजातै त्यत्रो ठुलो डिफेक्ट लिएर आउँदा पनि 39 वर्ष त शरीरले धान्दो रहेछ नि। अनि कतिपय रोगहरू चाहिँ एमआरआईले देखाउँदैन, एक्सरे गर्नुपर्छ। कतिपय रोग एक्सरे एमआरआईले देखाउँदैन, सिटी स्क्यान गर्नुपर्छ भन्छु नि म। यस्तो हड्डीको समस्या चाहिँ एमआरआईले टक्कै पत्ता लगाउन एकदमै गाह्रो हुन्छ। त्यस्तो एक्सरे र सिटी स्क्यानले टक्रक्कै देखाइदिन्छ। एक्सरे एउटा सानो हेरौँ है त भाइको। ल हजुरले एक्सरेमा टक्कै देख्न सक्नुहुन्छ, हेर्नुभयो, यो पहिलो हड्डी हो, दोस्रो, तेस्रो हड्डी चाहिँ यसरी ट्रायङ्गुलरै है त, त्रिकोण लिएर जन्मिनु भएको छ। त्यसले गर्दाखेरि चौथो हड्डी पुरै एङ्गलमा भयो, सिधा बस्नुपर्ने हड्डी पुरै एङ्गल भयो है त। अनि त्यसले गर्दाखेरि अर्को हड्डीमा पनि समस्या देखियो, जसले गर्दाखेरि नसा च्यापियो। चारकुने हड्डी हुनपर्ने ठाउँमा यस्तो ट्रायङ्गुलर अर्थात् त्रिकोण हड्डी, त्यसपछि त्यो पनि साइडमा हुने समस्यालाई चाहिँ हेमिभर्टिब्रा भनिन्छ। र यस्ता किसिमका कन्जेनाइटल जन्मजात डिफेक्टहरू 1 देखि म्याक्सिमम 2%मा मात्रै हुन्छ, 100मा 1-2 जनामा मात्रै देखिन्छ। तर मैले फेरि भन्छु, 95% नसा च्यापिने कारण बिरामी आफू नै हुन्छ। आफूले व्यायाम नगर्नु, गलत व्यायाम गर्नु, पोजिसनको ख्याल नराख्नु, कामकै काम पैसै पैसा भनेर दौड्या दौडै गर्नु है, घामको कमी आदि इत्यादि, न्युट्रिसनमा डिफेक्ट, थुप्रै कारणले चाहिँ मेरुदण्डको समस्या हुन्छ र नसा च्यापिने हुन्छ। र कसै कसैमा यस्तो समस्याहरू पनि देखिन सक्छ। र तर 95%मा कारण आफू हुने हुनाले डाक्टर त एउटा दिग्दर्शक मात्रै हुन सक्छ के, राम्ररी यो कारणले भयो, यो यो गर्नुहोस्, यसरी यसरी गर्नुहोस्, यो यो टेस्ट गर्नुहोस्, यो रिपोर्ट लिएर आउनुहोस्, भिटामिन यो खानुहोस्, वेट घटाउनुहोस् आदि इत्यादि लाखौँ हुन्छन्। म्यानेजमेन्टमा मान्छे कतिपय के भन्छन् भने डाक्टर साहब मलाई दुईटा एक्सर्साइज सिकाइदिनु, रोग के हो, कसरी भइरहेछ, के कारणले भइरहेछ, त्यसको कारणभित्र को छ, त्यो अनुसन्धान गर्नु छैन। अनुसन्धान गर्दा पनि दुई चारवटा डिफेक्ट देखियो भने त्यसभित्र डेप्थमा पनि जानु छैन, दुईटा एक्सर्साइज सिकाइदिनु। दुईटा एक्सर्साइज सिकाउन त म कहाँ आउनु पर्दैन नि है, आफू नजिकको कुनै पनि फिजियोथेरापिस्ट सँग गएर राम्ररी सिक्नुपर्छ।
त्यो सकिन्छ। आफू नजिक रजिस्टर्ड फिजियोथेरापिस्ट हरेक गाउँठाउँमा अहिले हुनुहुन्छ, उहाँहरूसँग गएर सिक्न सकिन्छ। प्राकृतिक चिकित्सकहरू हुनुहुन्छ, रजिस्टर्ड प्राकृतिक चिकित्सक, उहाँसँग गएर सिक्न सकिन्छ। यी दुईजना स्वास्थ्य कर्मीहरूसँग चाहिँ राम्रो एक्सर्साइजको ज्ञान हुन्छ, त्यसको लागि म कहाँ आउनु पर्दैन। अनि दुईटा औषधि लेखिदिन्न, त्यसको लागि म कहाँ आउनु पर्दैन। हरेक सहरमा हरेक गाउँमा राम्रा औषधि लेख्ने डाक्टरहरू हुनुहुन्छ, त्यसको लागि पनि मलाई भेट्नु पर्दैन। म कहाँ भेट्ने भनेको रोग ठिक गर्नलाई हो, रोग ठिक गर्ने बाटो सिक्नलाई हो। अनि त्यसको लागि म स्पष्ट हुनुपर्छ, म यहाँबाट स्पष्ट हुनुपर्छ। म स्पष्ट भयो भने पो हजुरलाई स्पष्ट कुरो गर्न सक्छु, हजुरलाई स्पष्ट गाइड गर्न सक्छु। जबसम्म स्पष्ट हुन्न तबसम्म तपाईँलाई यो टेस्ट गर्नुहोस्, त्यो टेस्ट गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर म स्पष्ट, आफू स्पष्ट हुने हो। पहिला म स्पष्ट भएपछि तपाईँलाई स्पष्ट गराउँछु, अनि एउटा गाइडेन्स दिन सक्छु।